यो हाम्रो दाउरा छ, यो माटोको भाँडा पोल्ने राखेछ। अनि पुर्खौनीदेखि चलिरहेको परम्परा किन मास्ने, त्यो बजारको प्लास्टिक अब त्यस्तो माटोको भाँडा धेरै उ छ, त्यही भएर यो दाउरा चाहिँ सँघालेर राखेको।
ए, यी दाउराले के गर्नुहुन्छ तपाईँहरूले?
माटोको भाँडा पोल्ने अनि घैँटा बनाउने त्यही राखेछौँ।
दाउराले पनि कहाँ जानुपर्छ तपाईँहरूको? दुःख छ है।
दाउरा त दुःख छ, त्यही धेरै टाढाबाट ल्याउनु पर्छ। अब त दाउरा पनि मिल्दैन, अब टाढैबाट ल्याउनु पर्छ।
अब त्यही हाम्रो त त्यही हो, हेर्नु सब घैँटा बनाउने, अनि जाँड हाल्ने चाहिँ भोक्री बनाउने, अनि कोसीहरू बनाउने, गमलाहरू बनाउने, अनि चाहिँ अनेक थरीको चाहिँ त्यो ठेकीहरू बनाउने, अनि चाहिँ हाम्रो चाहिँ खाजा भुट्ने चाहिँ हाँडीहरू पनि बनाउने, अनि चाहिँ त्यसै गर्दा चाहिँ अरू चाहिँ जाँड हाल्ने भोक्री पनि त्यो पनि गराउने, त्यो अनि पाला गराउने, अनि चाहिँ राख्नु पार्ने। त्यो
अहिले पनि बनाउनुहुन्छ त?
अहिले त धेरै भयो, हजुरको बड्डो पनि भइगयो, अब चाहिँ सकिन्न। अलिक तागत पनि चाहिन्छ त्यसमा, अब तागत नभइकन हुँदैन। त्यो हेर्नु।
छोड्नुभयो त्यो व्यवसाय।
हजुर हजुर।
ए, अनि के के समस्याहरू आए यो बीचमा बनाउने?
यो समस्याहरू हजुरको दाउरा पनि नपाउने भयो, अनि चाहिँ पराल पनि नपाउने भयो, अनि दाउरा पराल सबभन्दा चाहिँ समस्या हेर्नुहोस्। अनि त्यसबाट फेरि चाहिँ माटोको पनि समस्या भयो। वनबाट चाहिँ माटो पनि ल्याउनु पाउने, आफ्नो जग्गामा चाहिँ त्यो घैँटा पार्ने माटो पनि छैन, अनि जग्गा पनि छैन त्यस्तो, अनि कहाँ गएर कसको जग्गामा चाहिँ खन्ने हो। त्यो चाहिँ हजुरको अब आफ्नो जग्गामा त्यो माटो घैँटा पार्ने माटो पनि हुनु पर्यो, त्यो पनि छैन।
तपाईँको नाम?
मेरो नाम गङ्गा बहादुर कुमाल चौधरी।
हजुर,
हेर्नुहोस्,
कति वर्ष हुनुभयो?
म अहिले 59 वर्ष भयो।
कडवा गाउँपालिका वडा नम्बर 6 मा रहेको यो थारू कुमाल गाउँमा यो दाउराको थुप्रो हो। यो दाउरा माटोको भाँडालाई पोल्नका लागि यहाँहरूले यसरी जोहो गरेर राख्नु भएको छ, साँचेर राख्नु भएको छ। पुर्ख्यौली रूपमा गर्दै आएको माटोको भाँडा बनाउने पेसा स्थानीयहरूले चाहिँ निरन्तरता दिनुभएको छ र यो कामलाई अहिले पनि जारी राख्नु भएको छ। तर यसमा केही गिरावट चाहिँ आएको छ। प्लास्टिकको भाँडाका कारणले गर्दा स्थानीय सरकारले यसलाई सेरामिक्स हब बनाउने एउटा अभियान यहाँ सुरु गरेको छ। यो अभियानको चाहिँ हामी सफलताको कामना गर्न चाहन्छौँ र यसै गरी अहिले पनि थारू गाउँहरूमा यसरी माटोको भाँडा बनाउनका लागि दाउरा जोहो गर्ने परम्परा रहेको छ।
माटी भाँडा बनाना हमार छोट 20 वर्ष ऊपर करल करथी। ओथे से करत करत भरवा बोके खूब डांग जाई, देवखर में जाई, बेचे जाई। अब ते यथी ठा ले कब कब, नहीं तो कब बिकाइत एक दुई ठो, फिर नहीं तो नहीं बिकाइत। सब माटी प्लास्टिक भाँडा चल गिलस, डब्बा फिर वो कई सिलपट के चल गिलस। दारू बैठे न कोल सकू अब नहीं करता।
अबिन कैसिन बा के के बनाइठी गाउँमे?
बनै था ओठ बहुत जना ओठ
अपने फेन बनाइठे?
बनाई ठो मैं छोट छोट
नाउ का हो अपने के?
दुखराम।
दुखराम कुमाल, थारू कुमाल। कै वर्ष हुइलस उमेर?
चौधरी मैं होगी 85-90 वर्ष।
85। अनि छावा कतना बटा छावा बनाइठा कि नै बनाइठा?
एक ठो बनाए सब अलगाइल त।
कैजना उठा छ?
5 ठो।
एकजना किल बनाइठा?
हाँ, छोटको किलो बनाइत।
अपने सिकाइलक सो कि का हो?
अब हेर हेर सिखलक त हुइन।
अहिले हामी गढवा गाउँपालिका वडा नम्बर 6 स्थित यो थारू गाउँमा छौँ। यो कुमाल गाउँ हो। गढवा बजारको छेउैमा बीच मुटुमै छ यो गाउँ। यहाँ पुर्ख्यौली रूपमा माटोको भाँडा बनाउने पेसा गर्दै आउनुभएका स्थानीय बासिन्दाहरूले अहिले पनि यो कामलाई निरन्तरता दिनुभएको छ। तर पनि प्लास्टिकको भाँडा, त्यसपछि सिलपटको भाँडाले गर्दाखेरि माटोको भाँडा बनाउने पेसा चाहिँ सङ्कटमा पर्यो र अहिले फेरि मानिसहरूले माटोको भाँडालाई रुचाउन थाल्नु भएको छ, जसले गर्दा यो गाउँमा पनि अहिले पनि माटोको भाँडा बनाएर जीविकोपार्जन गर्दै आउनु भएको छ। स्थानीय सरकारले पनि यो माटोको भाँडा प्रवर्धन गर्नलाई गढवा गाउँपालिकामा सेरामिक्स हब बनाउने एउटा अभियान पनि थालेको छ। यो अभियानले गर्दाखेरि स्थानीयहरूलाई केही हौसला मिलेको हामीले महसुस गरेका छौँ। तपाईँहरू पनि यो गाउँमा आउन सक्नुहुन्छ, माटोको भाँडाहरू किनेर आफ्नो दैनिक जीवनमा प्रयोग गर्न सक्नुहुन्छ, आफ्नो भान्सा सुधार गर्न सक्नुहुन्छ। धन्यवाद।